Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालको भूमि मिचेर भारतले लिपुलेखमा सडक निर्माण गरेको विरोधमा नेपाल मजदुर किसान पार्टीले विरोध र्याली निकालेको छ। आइतबार नेमकिपाको भातृ संगठन नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघको संयुक्त आयोजनामा भक्तपुरको कमल विनायकबाट विरोध जुलुस सुरु भएको हो। नेमकिपाका युवा नेता एवं बागमती प्रदेशका प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाईको अगुवाईमा भएको विरोध प्रदर्शनले कमली विनायकबाट सुरु भई दत्तात्रेय सुलक ढोका तौमडी हुँदै सूर्यविनायक पुगेर सम्पन्न भएको थियो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनका क्रममा प्रदर्शन गरेको विरोध र्यालीमा भारतको विस्तारवाद विरुद्ध र नेपाली भूमि फिर्ता गर्नुपर्ने मागसहितको नारा लगाएका थिए। नेमकिपाको केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सदस्य सुरेन्द्र राज गोसाईले बारम्बार नेपालको भूमिमाथि हस्तक्षेप गर्दै आएको भारतीय विस्तारवादको नीति र लिपुलेखको सडक निर्माण रोकेर नेपालको भूमि लिपुलेख, लिम्पुवाधुरा र कालापानीबाट भारतीय सेना हटाउनु पर्ने माग गर्दै विरोध प्रदर्शन भएको थियो। सरकारले यो समस्यालाई कूटनीतिक पहलबाट मात्र समाधान गर्न नसक्ने भन्दै तत्काल यसलाई अन्तर्राष्ट्रियकरण गरी अन्तर्राष्ट्रिय अदालत जानुपर्ने उनले बताए। नेमकिपा सङ्घका अध्यक्ष सुदिन खिउजू र समापनका क्रममा सूर्यविनायकका नेक्रायु सङ्घका अध्यक्ष मिनबहादुर बाटाले नेपाली भूमिमाथिको भारतीय हस्तक्षेप कुनै हालतमा सह्य नहुने बताएका थिए। यसअघि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले अध्यक्षतामा बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले भारतले नेपालको भूमि लिपुलेख अतिक्रमण गरी लिपुलेख भन्ज्याङसम्म सडक निर्माण गरेकोमा विरोध एवं भर्सना गरेको थियो। बैठकपछि पार्टीले प्रेस विज्ञप्ति जारी गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले वैशाख 26 गते भारतको उत्तराखण्डको पिथौरागढ जिल्लाको दार्चुलादेखि नेपालको भूमि लिपुलेख भन्ज्याङसम्म 80 किलोमिटर सडक भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको प्रति आपत्ति जनाउँदै नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप भएको ठहर गरेको थियो। भारतले सन् 2019 नोभेम्बर 2 मा नेपालको भूमि लिम्पुवाधुरा, लिपुलेख र कालीपानी भारतीय नक्सामा गाभेर प्रकाशित गरेको नक्सा खारेजीको माग गर्दै विज्ञप्तिमा सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपाली भूभाग भएकाले यहाँ तैनात भारतीय सेना तत्काल हटाउन समेत माग गरेको छ। नेमकिपाका सचिव प्रेम सुवालको हस्ताक्षरमा जारी विज्ञप्ति मार्फत नेपाली भूमि लिपुलेख अतिक्रमण गरी दार्चुला लिपुलेख भन्ज्याङ सडक सन् 2008 देखि निर्माण सुरु गरी गत महिना सम्पन्न गर्दा समेत नेपाल सरकारले थाहा नपाएको प्रति विरोध जनाउँदै आफ्नो भूमि रक्षाका लागि यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजानु पर्नेमा जोड दिइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिक्किमतर्फको चीन भारत सीमा क्षेत्रमा दुईतर्फका सैनिकबीच झडप भएको छ। झडपमा दुवैतर्फका 11 सैनिक घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार उत्तरी सिक्किमको नाकुला क्षेत्रमा शनिबार यो झडप भएको हो। समाचारमा बताइए अनुसार दुवै पक्षको बीचमा झडप र विवाद भएको थियो, जसमा 4 भारतीय र 7 चिनिया सैनिक घाइते भएका छन्। यद्यपि स्थानीय स्तरमा यो विवाद सुल्झाइएको छ। यो विवादमा 150 सैनिक सामेल रहेको बताइएको छ। लामो समयको विवादपछि दुवैतर्फका सेनाहरू आफ्नो पोस्टमा फर्किएका थिए। भारत र चीनको सीमा क्षेत्रमा बेला बेला तनाव हुने गरेको छ। यसअघि सन् 2017मा पनि चीन र भारतको क्षेत्रमा तनाव भएको थियो। नेपालले जनाएको चासोमा जवाफ दिएको छ। उसले भारतीय भूमिमै सडक बनाएको दावी गरेको छ। भारतले नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरेपछि नेपाल सरकार आपत्ति जनाएको थियो।
तर भारतीय विदेश मन्त्रालयले यो सडक भारतीय क्षेत्रमा नै बनेको दावी गरेको छ। भारतीय विदेश मन्त्रालयले शनिबार साँझ जारी गरेको वक्तव्यमा भनेको छ, यो सडकले कैलाश मानसरोवर यात्राका तीर्थयात्रीहरूलाई प्रयोग गर्ने पहिलेकै बाटो पछ्याइएको छ। नेपाल र भारतको सीमा विवाद समाधान गर्न संयन्त्र बनेको भन्दै उसले कूटनीतिक संवादबाट समस्या समाधान गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। दुवै देश कोरोना महामारीपछि परराष्ट्र सचिव स्तरीय वार्ताको मिति तय गर्न प्रयासरत रहेको समेत भारतीय विदेश मन्त्रालयले जनाएको छ। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेख पुग्न लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। यसको नेपालमा विरोध भइरहेको छ।
And click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेखको सीमा विवादमा चीन पनि संलग्न भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाल र भारतबीच लिम्पुवाधुरामा रहेको सीमा विवाद अब भारतसँग मात्र छलफल गरेर समाधान नहुने बताएका हुन्। सुगौली सन्धि अनुसार लिम्पुवाधुरा काली नदीको मुहान हो उनले भनेका छन्। काली नदीको सम्पूर्ण पूर्व नेपाल हो, पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनीतिक हल गर्नुपर्छ जे भनेको थियो प्रचण्डले भने। लिपुलेख प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईवटा देशले मात्र हल गरेर पनि अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि संलग्न भएको छ। भारत चीनको सम्झौता सहमति भएको हुनाले उनले भनेका छन्। भारत र चीनबीच लिपुलेख हुँदै व्यापार विस्तार गर्ने विषयमा 2072 सालमा समझदारी भएको थियो। भारतले नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि गत वर्ष नै गरिएको सर्वदलीय र सर्वपक्षीय बैठकले राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेको भन्दै प्रचण्डले त्यो बैठकले प्रधानमन्त्रीलाई ठूलो तागत दिए पनि ठोस रूपमा पहल हुन नसकेको बताएका छन्। सीमा मिचिएका विषयमा नेपालले भारतलाई हालै पत्र पठाउनु उचित भन्दै उनले पत्रले मात्र नपुग्ने धारणा राखे। उक्त लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनात्मक रूपमा पनि ठिक नै छ। त्यो लेटरमा जो ओरिएन्टेसन दिएको छ त्यो बेठिक छैन उनले भने, तर लेटर मात्रै ठिक भएर भएन, त्यो एक्सन पनि ठिक हुनु पर्यो भन्ने माननीय सदस्यहरूको भावना बिल्कुलै सही नै छ। अध्यक्ष प्रचण्डले सीमा विवादको विषय अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लैजाने विषय भने एकपटक सोच्नुपर्ने बताएका छन्। कालापानीमा भारतीय सेना झन्डै 60-65 वर्ष पहिलेदेखि नै बसिराखे पनि यो समस्या समाधानका लागि किन विगतदेखि नै पहल हुन सकेन भन्ने विषयमा विश्लेषण हुनुपर्ने प्रचण्डको कुरा छ। यस विषयमा पञ्चायतको पालादेखि अहिलेको सरकारसम्मले के गरे भन्ने पनि समीक्षा गर्नुपर्ने उनले बताएका छन्।
Updates.
Nepal Bharat सम्बन्धमा निकटता र दोहोरो समस्याको सुनवाई गर्न हरेक महिनाको अन्तिममा दुई देशका प्रधानमन्त्रीबीच फोन वार्ता गर्ने पद्धति थालिएको थियो। भारत भ्रमणको कुरा आएपछि सीमावर्ती समस्या र विवादास्पद भूभागबारे बुझ्न बालुवाटारमा नापी विभाग, परराष्ट्र मन्त्रालयसहित पार्टीगत सहभागिताको बैठक चलेको थियो। त्यही बेला लिपुलेखको अवस्थित र नेपालसँग रहेका प्रमाणबारे प्रधानमन्त्री कोइरालाले राम्रोसँग बुझेका थिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको 2015 जुन 12 र 14 मा भारतको राजकीय भ्रमण हुने तिथि मिति तय भएको थियो, तर अन्तिम घडीमा त्यो एकाएक रोकियो। राजकीय भ्रमण समेत रोकिनको कारण उपयुक्त समयमा मिलाएर पछि गरिने मात्रै भनियो, तर कारण अर्कै थियो। उता बेजिङमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङबीच नेपाली भूमि लिपुलेखबारे द्विपक्षीय व्यापारिक नाका बनाउने सहमति भएपछि नेपाल सरकारले तत्कालै काठमाडौँमा भारत र चीनका दुवै राजदूतलाई प्रोटेस्ट नोट पठाउँदै उक्त सहमतिप्रति विरोध जनाएको थियो। त्यही असहज स्थितिमा प्रधानमन्त्री कोइराला र भारतीय समकक्षी मोदीबीच फोन वार्ता भएको थियो। वार्तामा कोइरालाले भनेका थिए, यो लिपुलेखको कुरा के हो? यो हाम्रो भूभागबारे हाम्रो सहमति बेगरे बेजिङमा सहमति गर्नुभयो, यस्तो किन भयो? यही संवादपछि प्रधानमन्त्री कोइरालाको भारतीय राजकीय भ्रमण रोकिएको थियो।
अकारण र एकाएक अनि दुईतर्फी फोन संवादहरू पनि बन्द भए। यही 20 महिने कार्यकालमा एक पटक पनि भारतको राजकीय भ्रमण नगरी पदबाट मुक्त भएका प्रधानमन्त्री बन्न पुगे कोइराला। ठिकै छ, भ्रमण त रोकियो, देशको भूभाग अतिक्रमणित भएको विषयमा दुवै देशलाई नोट पठाएको थियो र भारतीय प्रधानमन्त्रीलाई प्रत्यक्ष फोन वार्तामा अवगत भइसकेको थियो। तर यो गम्भीर सरोकारमा परराष्ट्र मन्त्रालयको कहिल्यै फलोअप हुन सकेन। तत्कालीन प्रधानमन्त्री कोइरालाका कूटनीतिक सल्लाहकार दिनेश भट्टराईले भने पूर्वाधिकारी सरकारको राम्रो काम कुरा र कूटनीतिक अर्थका कामहरूको उत्तराधिकारी सरकारले फलोअप गर्न चाहेकै थिएन। यही विषय यतिका समयपछि फेरि गत नोभेम्बरमा भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेखलाई समेटेपछि मात्रै ध्यान आकर्षण आएको थियो। भारतको उत्तराखण्ड राज्यमा पर्ने पिथौरागढ, दार्चुला हुँदै कालापानी र लिपुलेख नाकाबाट चीन प्रवेश गर्ने सडकको उद्घाटन भएपछि मात्रै नेपाल सरकारले आफ्नो।